यहाँ निमन्त्रणा स्वीकार गरेर आउनुभएका सुरक्षा निकायका यहाँ यी प्रकारका प्रमुखज्यू, बिओपीका सशस्त्रका प्रमुखज्यू र पत्रकार महोदय साथीहरू र यहाँ उपस्थित गाउँ गाउँबाट आउनुभएका सम्पूर्ण पार्टी तथा नेपाली काङ्ग्रेसका आस्थावान कार्यकर्ताहरूमा सर्वप्रथम मेरो तर्फबाट नमस्कार र जय नेपालको अभिवादन गर्न चाहन्छु। जय नेपाल, नमस्कार। आज मलाई यो गाउँपालिकामा निर्वाचित प्रमुख उपप्रमुखज्यूले मलाई निमन्त्रणा दिएर यस मञ्चमा रोस्टममा प्रमुख अतिथिको आज यो पावन धरतीमा जुन मलाई ऐतिहासिक धरतीमा मौका दिनुभयो त्यसको लागि म सर्वप्रथम नेपाली काङ्ग्रेस प्रदेश कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईहरूले धन्यवाद दिन चाहन्छु। साथै तपाईहरूको कार्यकालको शुभकामना पनि म दिन चाहन्छु। तपाईको उन्नति र प्रगति होस् र यस गाउँपालिकामा तपाईहरूको एक एक कदमबाट यहाँ जनतामा खुसी छाओस् र सम्पूर्ण चाहिँ विकासको लहर होस् भन्ने मेरो कामना छ। साथै विकासको कुरा गर्दै गर्दा म साथीहरूलाई र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दिदीबहिनीहरूमा र जननिर्वाचित प्रतिनिधिहरूमा म के भन्न चाहन्छु भने, हेर्नुहोस् साथीहरू, सबैभन्दा खुसी मान्छे जब हुन्छ जब कुनै काम गर्दै जाँदा त्यसको फलस्वरूप हुन्छ। जुन दिन मैले यो पालिकामा योभन्दा पहिला पनि म हाम्रो आदरणीय प्रमुखजीलाई टिकट दिएको थिएँ, तर केही प्राविधिक कारणले हामी चुनाव हारेका थियौँ। तर आज गाउँ गाउँमा गएर राम्रो काम गरेपछि आज यहीँका जनताले उहाँलाई मत दिएर जुन चाहिँ सुशोभित गर्नुभएछ, निर्वाचित गर्नुभएछ, मेरो व्यक्तिगत तर्फबाट र पुनः एकचोटि नेपाली काङ्ग्रेसको तर्फबाट सम्पूर्ण गाउँपालिकाका आमा बुवा दिदीबहिनीहरूमा म धन्यवाद दिन चाहन्छु। जहाँसम्म रह्यो विकास निर्माणको कुरा, अब एकछिनमा हाम्रो नवनिर्वाचित प्रमुखज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ। मलाई पुनः विश्वास छ, पक्कै छ कि नेपाली काङ्ग्रेसले यस्तो मान्छेलाई टिकट दिएको छ, उहाँले निस्वार्थ तरिकाले नीति तथा कार्यक्रम ल्याउनु भएको होला। शिक्षा स्वास्थ्यको कुरा उठेको छ यहाँ, कृषिको कुरा उठेको छ यहाँ, त्यो सबै कुरा चाहिँ समेट्नु भएको होला, मलाई विश्वास छ। एउटा भनाइ के छ भने हामीले सधैँ बाँचुन्जेलसम्म केही न केही सिक्नुपर्छ, पाठ सिक्नुपर्छ। गलत कुरालाई हेरेर हामीले राम्रो कामको प्रेरणा आउँछ, गलतलाई छोड्दै जाने, राम्रो कामको चाहिँ उन्नति र प्रगतिका लागि हाम्रो एक एक पाइला अगाडि बढाउनुपर्छ। त्यसैले म आफ्नो सम्पूर्ण निर्वाचित प्रतिनिधिज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने कि तपाईहरूलाई कुनै किसिमको आवश्यकता र महसुस भयो भने हामीले पनि सम्झिनुहोला। हामी पनि भर्खर भर्खर 5-6 महिना जति भयो कि हामी पनि प्रदेशका फर्स्टैचोटि सभापति तपाईँहरू जस्तै निर्वाचित भएका छौँ। हाम्रो पनि प्रदेशमा अहिले एकल सरकार छैन, केन्द्रमा पनि एकल सरकार छैन, तैपनि निर्वाचित भए लगत्तै हाम्रो नगर प्रमुखजीले मलाई सम्पर्क गर्नुभयो, बजेटको कुरा राख्नुभयो। मैले उहाँलाई भने कि भर्खर आज 6 गते 7 गते सिद्धिन लाग्यो, अब कार्यपालिकाको पनि टिकट दिनु छ हामीले नै। अब त्यसपछि समन्वय समितिको पनि आफ्नै जिल्लाको कुरा छ, अब बजेट पनि भाषण भइरहेको छ, प्रदेशको पनि भइसकेको छ। तैपनि हामी भ्याएसम्म शिक्षामा, स्वास्थ्यमा, तपाईँको कृषिमा यहाँका मन्त्रीज्यूहरूसित हामी कुरा गरेका छौँ र उहाँले 2-3 चोटि मसित सम्पर्क गर्नुभयो र मैले पनि बिचमा जनकपुर जाँदा मैले सम्पर्क गरेका छौँ। यहाँको उन्नति र विकासको लागि हामीले आज त म मन्त्री पदमा छैन, म यति नै दिलाइदिन्छु भन्ने होइन, हामीले पनि मन्त्रीसित माग्ने हो, क्याबिनेटमा गएर भन्ने हो। तर मैले एउटा कुरा सुने साथीहरूको मतलब कि मन्तव्यमा, जिम्मेवार साथीहरू, बौद्धिक सर्कलका साथीहरू चिन्ता छ यहाँ गाउँपालिकाको। मलाई पनि सुन्दै गर्दा मलाई पनि चिन्ता, म त यहीँको, म पनि यही चाहिँ मतलब कि गाउँमा यही जिल्लामा बसेका, यही सिमौगढ नापामा मेरो पनि जन्म भएको छ, बढी टाढा छैन, हामी टाँसिएका छौँ। यहाँको दुःख सुखमा हामी पनि सामेल हुन चाहन्छौँ। म के भन्न चाहन्छु भने सर्वप्रथम कि यो जुन तपाईँले अस्पतालको कुरा गर्नुभयो, अस्पतालमा वास्तवमा मेरो गापा अध्यक्षजीलाई म एकदम विनम्र अनुरोध गर्न चाहन्छु। वास्तवमा यहाँ कुनै चाहिँ साथीलाई कुनै चिनी रोग लागेको छ भने, चाहे कुनै किसिमको चाहिँ मेडिकल चेक गराउनु छ भने वास्तवमा बाहिर जानुपर्छ। त्यो यसको लागि यहाँ एउटा अस्पतालको स्थापना गर्नुहोस्। भ्याएसम्म हामी प्रदेशबाट पनि संयुक्त लगानीमा, प्रदेश र यहाँको संयुक्त लगानीमा यहाँ एउटा अस्पताल पहिलादेखि नै छँदैछ, त्यसको स्तर उन्नति मात्र गर्नु छ हामीले। स्तर उन्नति भन्नाले त्यहाँ चाहिँ स्वीकृति लिनुपर्छ, केही मेडिकल चाहिँ मतलब कि कुराहरू छन्, त्यसमा हामी स्वास्थ्य मन्त्रालयबाट चाहिँ मतलब कि स्वीकृति लिनुपर्छ। जसरी सिमरौनगढमा हाम्रो विजय शङ्कर यादवजीले गर्नुभएछ अस्पतालको निर्माण, त्यहाँ चाहिँ कुकुरले टोक्दाखेरि या सर्पले टोक्दाखेरि अब वीरगञ्ज जानु पर्दैन, त्यस्तै चाहिँ अनुमति लिएर यही अस्पताललाई स्तर उन्नति तपाईँ अगाडि बढाउनुहोस्। हामी प्रदेशबाट र केन्द्रमा हाम्रो पनि सरकार छ, भ्याएसम्म हामी सहयोग गर्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु। साथै तपाईँले म के भन्न चाहन्छु भने यो कृषिको पनि धेरै कुरा उठेको छ। कृषिमा वास्तवमा मलको समस्या हामी पनि बोर्डरमा छौँ, हामी पनि हेरिराखेका छौँ। अहिले सरकारमा पनि धेरै यो कृषिको कुरा उठेको छ कि चाहिँ हामी मल दिन सक्दैनौँ भने हामीले पारीबाट ल्याएको किसानले डन्डा पनि नहालौँ भनेर कुरा उठेकै यो संसदमा। हामी पनि आफ्नो स्तरबाट वास्तवमा हामी जब हाम्रो देशले हामीले चाहिँ मल दिन सक्दैनौँ किसानले भने पुलिस लगाएर डन्डा हामी चार्ज गर्नु पर्दैन, त्यसको विरोधमा हामी छौँ। हामी तपाईँहरूले साथमा साथ मिलाएर हामी बढ्नेछौँ र हाम्रो प्रतिबद्धता पनि हुनेछ। हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले एउटा समिति बनाउनु भएछ र यो बजेटमा पनि आएको छ कि यसलाई चाहिँ मतलब कि अब कसरी चाहिँ मतलब कि मलको कारखाना स्थापित गर्ने। मलको स्थापना गर्नको लागि डलरको आवश्यकता पर्छ। हाम्रो नेपालको आन्तरिक स्रोतले हाम्रो बजेटबाट भ्याउँदैन, यी पनि कुरा हामी जानिराख्नुपर्छ। विदेशबाट हामी सम्झौता गर्नुपर्छ। सम्झौता गरेर प्रधानमन्त्रीजीले यो बजेटमा ल्याउनु भएछ। मलाई विश्वास छ कि यसै वर्ष उहाँले अर्थमन्त्रीजीले हाम्रो जनार्दन शर्माजीले भन्नुभएछ कि हामी मलको व्यवस्था गर्छौँ र त्यो पनि छिट्टै हुन्छ भन्ने हामीलाई आशा छ। अर्को चाहिँ कुरा के छ भने म तपाईँहरूले के जानकारी गराउन चाहन्छु, यो शिक्षामा हाम्रो यो वास्तवमा ऐतिहासिक चाहिँ ठाउँ हो। हामी यो ठाउँमा यहीँबाट हामी पनि एसएलसी पास गरेका छौँ र यहाँ चाहिँ वास्तवमा रामचरित्रजीको नाम लिँदै गर्दा हामीलाई धेरै गर्वान्वित महसुस हुन्छ। त्यस्तो पुरुष हामी पाएका थियौँ जुन पुरुष युगान्तर युगान्तरमा जन्म लिन्छन्, त्यस्ता पुरुषको नाम लिँदाखेरि हाम्रो सिना र हाम्रो मन मस्तिष्क ऊर्जावान हुन्छ। वास्तवमा त्यो बेला जुन बेला हामी जन्मेका पनि थिएनौँ, त्यो बेलाले उहाँले कन्सेप्ट ल्याउनुभयो विद्यालयको, त्यो बेला कन्सेप्ट ल्याउनुभयो उहाँ अस्पतालको, त्यो बेला कन्सेप्ट ल्याउनुभयो मठ मन्दिरको। त्यो वास्तवमा ईश्वर रूपी हुनुहुन्थ्यो। उहाँलाई यही मञ्चबाट म नमन गर्न चाहन्छु र उहाँको प्रेरणाबाट म यहाँ सम्पूर्ण निर्वाचित प्रतिनिधिज्यूहरूलाई हेर्नुहोस्, यो देशमा, यो बारा जिल्लामा यो आदर्शको द्वारा सिमरौनगढको इतिहास हेर्नुहोस्। वास्तवमा दोषी कहीँ न कहीँ हामी छौँ। हामी अरूलाई खालि गाली गरेर हुँदैन। खालि हामीले चाहिँ मतलब कि त्यो जति उहाँले काम गरिसक्नु भएछ स्कुलको शिक्षाको विषयमा, स्वास्थ्यको विषयमा, तपाईँको मठ मन्दिरको विषयमा जुन उहाँले काम त्यसमा पुनर्जीवन मात्र हामीले गर्नु छ। त्यसैले हामी आफ्नो स्तरबाट हामी गर्छौँ। मलाई प्रमुख अतिथिको निम्ति दिँदै गर्दा म पनि एक दुईवटा मन्त्रीसित सम्पर्क गरेको थिएँ, तर आज सम्पर्क हुन सकेन। पहिला पनि हामी गरेका छौँ। त्यो हामी पुनः नै चाहिँ मतलब कि यहाँको विकासको लागि आफ्नो स्तरबाट हामी लागि परेर एकदम काँधमा काँध मिलाएर हामी सहयोग गर्नेछौँ। अर्को कुरा आएको छ चाहिँ हाम्रो 2 नम्बर वार्डमा हाम्रो दाजुले भन्नुभयो, पहिला पनि गाउँमा जाँदा एकचोटि भन्नुभएको थियो, अलिकति म बिर्सिसकेका थिएँ, आज मलाई पुनः त्यो याद दिलाउनु भएछ दाइ। म उहाँको कुरालाई प्रभावित छु। म 1-2 दिनमा प्रमुख जिल्ला अधिकारीसित कुरा गरेर, वनको प्रमुखजीसित कुरा गरेर त्यहाँ चाहिँ लीलगाई र जङ्गली जनावरबाट धेरै किसानहरूको क्षति भइरहेका छन्। मेयर साहबलाई पनि मेरो आग्रह छ, त्यहाँको वार्ड अध्यक्षलाई पनि आग्रह छ, आइतबार सोमबार तपाईँहरू आउनुहोस्। म पनि एउटा डेलिगेसन लिएर सिडिओ अफिसमा जान्छु र चाहिँ वन विभागका प्रमुखसित कुरा गरेर वास्तवमा के गर्दाखेरि हाम्रो चाहिँ किसानहरूको बाली नाली नोक्सान हुँदैन, त्यसमा हामी अग्रसर हुनुपर्छ। तपाईँहरू पनि आउनुहोस्, हामी पनि लगेर चाहिँ कसरी चाहिँ मतलब किसानको समस्या त्यहाँ समाधान हुन्छ त्यसमा हामी वचनबद्ध छौँ र सोमबार मङ्गलबारसम्म यसको कुनै न कुनै हामी त्यहाँको वार्ड अध्यक्ष मार्फत हामी जानकारी गराउने नै छु। अर्को कुरा के रह्यो भने कि अब नीति तथा कार्यक्रम यहाँ चाहिँ अब प्रस्तुत हुन बाँकी छ। धेरै वक्ताहरूमा पनि टाइम गइसकेको छ। म धेरै कुरा भन्न चाहन्न। तपाईहरूलाई एउटा म नेपाली काङ्ग्रेसको प्रतिनिधि भएर आएको कारण र उहाँले नियुक्त गरेको कारण म एउटा के कुरा भन्न चाहन्छु भने यो देशको समृद्धि नेपाली काङ्ग्रेस बिना हुन सक्दैन। किनभने तिनटै तहको चुनाव हेर्नुहोस्, पहिला पनि अहिले पनि धेरै साथीहरूले मिडिया मार्फत तपाईँहरूको विभिन्न दलका साथीहरूले स्वयं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नुहुन्थ्यो कि यो सरकारले चुनाव स्थानीय गराउन सक्दैन। तर तपाईँले वामदेव गौतमको पनि चुनाव हेर्नुभएको होला, तपाईँले हाम्रो शेरबहादुर देउवाको पनि चुनाव हेर्नुभयो। यो चुनाव एउटा पनि मान्छेको ज्यान नजाने गरी 74 सालको चुनाव पनि यो चुनाव पनि शान्तिपूर्ण तरिकाले नेपाली काङ्ग्रेसले सुसम्पन्न गरेर एकै चरणमा चाहिँ चुनाव सम्पन्न गराएर आज हाम्रो देश नयाँ जनताको प्रतिनिधि हुनुभएको छ। त्यसको लागि पक्कै चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई धन्यवाद दिनै पर्छ ननिर्वाचित प्रतिनिधिहरूले र हाम्रा नेताजीहरूले, र यो चाहिँ सन्देश जानुपर्छ। अर्को कुरा म साथीहरूलाई छिटै एउटा बिल आउँदैछ जुन हाम्रो पूर्व प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका पूर्व सभापति आदरणीय नेता हाम्रा जननायक हाम्रा चाहिँ गिरिजा प्रसाद कोइरालाले जुन 63 सालमा जुन नागरिकता दिनुभएको थियो, 63 सालको नागरिकता, त्यसको लागि अहिलेसम्म उहाँको छोराछोरीहरूको नागरिकता मिलेको छैन। अस्ति पनि आदरणीय गृहमन्त्री आउँदाखेरि हामी भनेका थिए, फेरि गएर हामी भनेका छौँ त्यो दिन कानुन मन्त्रीसित पनि हामी भेट बिचमा काठमाडौँ जाँदाखेरि कि जसको छोराछोरी 63 सालमा जुन नागरिकता दिनुभयो त्यो नागरिकता उसको छोराछोरीले पाउँदैन, ब्याङ्क खातामा खोल्न पाइरहेका छैनन्। उनीहरूले चाहिँ मतलब कि विदेश नागरिकता नभएपछि पढ्न त केही गर्न पाइरहेका छैनन्, उनीहरूको धेरै समस्या छन्। मोटरसाइकल लाइसेन्सदेखि नागरिकता नभए केही भइरहेका छैन। त्यो छिटै हुनुपर्छ। गृहमन्त्रीजी र कानुन मन्त्रीजीले भन्नुभएछ छिटै त्यो बिल चाहिँ हाउसमा आइरहेका छन्। अर्को कुरा, यो मधेसको जति पनि समस्या यो कम्युनिस्टहरूको कारणले चाहिँ बिल फेल भएको छ, त्यो हामी पटक पटक नेपाली काङ्ग्रेस प्रदेश कमिटीबाट पनि अस्ति हामी छलफल गरेका छौँ। हामी माग गर्न चाहन्छौँ र हाम्रो स्तरबाट पनि यो चाहिँ मधेसको जुन कम्युनिस्टहरूको कारणले यो मधेसी दलको दोहोरो रवैयाको कारणले जुन बिल पास भएको छैन, यो नेपाली काङ्ग्रेसकै पालामा दुई तिहाई आएपछि आउने मङ्सिर र कार्तिकमा चुनाव हुन गइरहेको छ। पक्कै नै प्रदेशमा र केन्द्रमा हाम्रो सरकार हुन्छ। सरकार आएपछि जुन चाहिँ बिल फेल भएको छ त्यो बिल अवश्य नै काङ्ग्रेसले पास गराएर यो जसरी चाहिँ स्थानीय चुनावमा मधेसवादी दललाई समावेश गराइयो शान्तिपूर्ण बाटोमा माओवादीलाई ल्याइयो, त्यस्तै चाहिँ सबै समस्या समाधान हुन्छ भन्ने विश्वास म दिलाउन चाहन्छु। साथै अब बढीमा आफ्नो कुरा लम्ब्याउन चाहँदैन। पुनः एकचोटि यहाँ सबै जननिर्वाचित प्रतिनिधिहरूलाई शुभकामना दिँदै र उहाँको कार्यकालको शुभकामना र उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन्छु। जय नेपाल, नमस्कार।